तँ कृष्णप्रसाद भट्टराईको सल्लाहकार भइसकेको मान्छे दुर्गा प्रसाई जस्तो नपढ्या मूर्खको पछि किन लाग्यो, यो प्रतिगमन भएन भनेर मैले भन्न थालेँ। मूर्खले गर्ने हो। पृथ्वीनारायण शाहले के पढेको थियो, जङ्गबहादुरले के पढेको थियो? अनि मैले पहिले के भने पूर्वबाट जङ्गबहादुर उदायो र त्यस कारण त्यो भन्दाखेरि चाहिँ मूर्खको पछि होइन, मूर्खले गर्ने हो, विद्वानले केही पनि गर्दैन। राजा महेन्द्रले केही पनि पढेको थिएन जो देशको निर्माण गरे। त्यसकारण आज आएर साथीहरू हामी ताली बजाउँदै गए, यिनले लुट्दै गए, हामीले माला लाउँदै गए। र त्यसकारण मैले सुन्दैछु जो मान्छेले 18,000 मान्छे मार्यो, गाउँ बस्ती उजाड बनायो, त्यो अहिले के त भनिदिन्छ नि गणतन्त्रको राष्ट्रपिता भनेर तपाईँहरू 3 गते के गर्दै हुनुहुन्छ, उसलाई अभिवादन गर्दै हुनुहुन्छ यही दमक झापामा। अनि मैले एउटा इन्टरभ्यूमा के भनिदिएको थिएँ भने सबैभन्दा मूर्ख मान्छे त्यही झापामा बसेका रहेछन्, ती गरे राष्ट्रपिता हुन्छ र यो चाहिँ गणतन्त्रको पिता हुन्छ। कि उसको स्वास्नीको नाम गणतन्त्र भइदियो भए त गणतन्त्रपति पिता के के हुन्थ्यो हेर्नुहोस्, अझै पनि झुक्क्याउनु सक्छ कि भनेर। एउटा राज्यमा ठुलो ठग रहेछ, ठग, त्यो ठग ठग्छ भन्ने कुरा के त राजाको दरबारमा पुगेछ। पुगिसकेपछि तपाईँ मलाई पनि ठग्छ त भन्दा त्यसले त ठग्छ सरकार, ल त्यसलाई बोलाऊ भनिसकेपछि राजाले बोलाइयो त्यो ठगलाई, ठगलाई बोलायो। ठगलाई बोलाइसकेपछि अनि त्यो ए तिमी ठग्दै हिँड्छौ रे हो भने सरकार मेरो त पेसा सरकार, म त ठग्छु ठग्छु, ल मलाई पनि ठग्छौ भने ठग्छु, ल ठग त भन्दा उसले भन्न थालेछ सरकार राजालाई ठग्नु त त्यसै हुँदैन, किताब लिएर आउनुपर्छ। घरमा किताब पर्यो, त्यसै मैले ठग्न थालेँ, मनमा जेल जान्छु। घरमा किताब परेको हुनाले घरमा श्रीमती सुत्केरी छ, त्यो सुत्केरी खर्च 5,000 रुपियाँ छाड्छु अनि त्यो किताब लिएर आउँछु भनिसकेपछि त्यो 5,000 रुपियाँ लिएर गयो। अनि भाइ बहादुरले भने तँलाई ठग्यो हो, त्यस्तै ठग्न भनेर अब तपाईँ हाम्रो समक्ष अनेक अनेक बहाना गरेर आएका छन्। प्रत्येक तपाईँ हामी अब जनकारवाहीमा अगाडि बढ्नुपर्छ। राजा पाछेलाई खेदे जस्तो खेद्नुपर्छ, शेख हसिनालाई खेदे जस्तो खेद्नुपर्छ, अब जनअदालत अगाडि आउनुपर्छ। त्यसकारण साथीहरू म के भन्छु भने केपी ओलीजी उहाँ शिलान्यास ओली, शिलान्यास ओली र उद्घाटन ओली, सिद्ध बाबा मन्दिर उहाँले चाहिँ अस्ति उद्घाटन गर्नुभयो भनिदिनु भयो, अझ एक वर्ष लाग्छ त्यो दिनलाई। आज आएर टावर हेर्नुहोस्, टावर हेर्नु गिरिबन्धु भनेपछि अनि मलाई एउटा कहावत छ, भात बिग्रिएपछि जाँड हुन्छ रे, मान्छे बिग्रिएपछि कम्युनिस्ट हुन्छ अरे साथीहरू। त्यस कारणले आज आएर के भइराखेको छ भने तब हामी सोझा सिधालाई दिन प्रतिदिन गरिब बनाए, धनी बन्दै गए। आज म तपाईँहरूको समक्ष भन्छु, केपी ओलीको के हैसियत थियो, केपी ओलीलाई प्रत्यक्ष देख्ने मान्छेहरू यहाँ हुनुहुन्छ। आज केपी ओलीको के हैसियत थियो र उसको बिजनेस के हो, शेरबहादुर देउबाको बिजनेस के हो र यिनीहरू 12-15 रोपनीको कम्पाउन्ड पर्ने बिजनेस के, केपी ओलीले 3 करोडको घडी लाउने बिजनेस के, 1 लाखको जुत्ता लाउने बिजनेस के, तपाईँ हामीले खोज्नुपर्छ। अब यिनीहरूले यो देश लुटेको पैसा यिनीहरूको राष्ट्रियकरण गर्नुपर्छ, यो देश चल्छ। तपाईँ दिन प्रतिदिन गरिब हुने, दिन प्रतिदिन धनी हुने कसरी भयो, यो कुरा भयो कसरी? त्यसैले प्रत्येक जनता हामी सचेत हुनुपर्छ। प्रत्येक नागरिक यिनीहरूलाई सेवा गर्ने अग्रगमन, यिनीहरूको सेवा गर्न थाले प्रतिगमन हेर्नु यिनीहरूले जानेको छ हेर्नु। र त्यसका राजालाई देखाए, राजाले सत्यानाश पार्यो प्रतिगमन भनिसकेपछि राजासँग लिँदाखेरिको अवस्था मात्रै भइदिए पनि हुन्थ्यो भनेपछि आज जनता दिन प्रतिदिन खान नपाउने हुने, यिनीहरू धनी हुने कस्तो व्यवस्था ल्यायो त? त्यसमा हामी भोट हाल्दै गयौँ, यिनीहरू झुक्क्याउँदै गए, अनि हामी एमाले बन्यौँ, कोही काङ्ग्रेस बन्यौँ, कोही के बन्यौँ, कोही के बन्यौँ। त्यसका अहिलेको परिप्रेक्ष्यमा अब यो देशलाई कसको खाँचो छ भने दुर्गा प्रसाईको खाँचो छ। र त्यसका तपाईँ हामी के त, म तपाईँहरूलाई भन्छु, जसले जे भन्नुहोस् हामी एकबद्ध हौँ। अब जनक्रान्तिको बेला आएको छ, यिनीहरूलाई मजासँग घिसार्दै के त सडकमा ल्याउने दिन तुरुन्तै आएको छ। र त्यसकारण यिनीहरू त कस्तो भयो भन्नुहुन्छ भने कोरोना भाइरस भन्दा पनि डबल भाइरस, जुकाले पनि रगत चुसिसकेपछि पेट अगाइसकेपछि छोड्छ, तर यिनीहरू नछोड्ने। हेर्नु चारैतिर बसेर खाने। आज मन केबल कार हेर्नुहोस्, त्यहाँ केबल कार अहिले माथि पाथी भरेको केबल कार हिजो एउटा आएको छ, भिडियो आएको छ, 6-8 लाखको जग्गालाई 26 करोड मूल्याङ्कन गरेछ। त्यो 26 करोड मूल्याङ्कन गरेर केबल कार चाहिँ थुतेको भए आज अनि त्यसको आइपी हामी किन्दा हामी कहाँ पुग्थ्यौँ? आज सहकारी ठग्ने ठगहरू ठुल्ठुला ठाउँमा पुगेका छन्, त्यसका पछि जनता लागेका छन्। त्यसकारण अब हामी के छ कसस हुनु परेको छ। एउटा चाहिँ नि घर शून्य छ, बस्ती शून्य छ, घरमा बसेका बुढाबुढी बसिराखेका छन्, छोरो बाकसमा फर्किने हो कि केमा फर्किने हो, त्रास छ। त्यसकारण यो दयनीय अवस्थाबाट मुक्ति पाउनको लागि प्रत्येक नागरिक अब सडकमा उत्रिनु पर्यो। स्वागत नेपालजीले भने जस्तो के त भनेदेखि चाहिँ नि अब सुत्ने बेला छैन, न त हाम्रा सन्ततिले भोलि सराप्ने छन् हामीलाई। त्यसकारण अबको अभियानमा दुर्गा प्रसाईको अभियानमा हामी लाग्ने हो। त्यसकारण पूर्वबाट सुरु भएको छ। मैले भनेको छु पहिले, मैले सुरुमै के भने पूर्वबाट जङ्गबहादुर उदायो भनेर, र त्यसकारण यस अभियानमा हामी सबै लागौँ। किनभने यो पछि बोल्ने मान्छेले धेरै समय पाउँदैन, धेरै गफ सुनाएर पनि के गर्ने, काम गरेर देखाउने बेला आएको छ। त्यसकारण सबै यो वेदीमा अगाडि बढौँ र एउटा प्रतिज्ञा के गरौँ भनेदेखि चाहिँ यो व्यवस्था यदि रह्यो भने नेपाली हामी रौँला कहाँ नेपालै नरहे, नेपाली हामी रौँला कहाँ नेपालै नरहे, र हामी तुरुन्तै भूतपूर्व नेपाली हुन्छौँ। हामी हिजो जस्तो भुटानीको जस्तो मेरो त्यहाँ घर थियो भने जस्तै तपाईँहरूले त्यो भन्नुपर्ने दिन आउँछ। त्यहाँ प्रत्येक मान्छे अब सुत्ने होइन, अब कसस भएर अगाडि बढ्ने बेला आएको छ। र यिनीहरूलाई एक एक गरी एक एक जनताले तपाईँहरूलाई मैले सुरु भनिदिएको छु, पर्सि के को जनहत्या दिवस पनि जनआन्दोलन दिवस हुन्छ। कति मान्छे मर्यो? 8859 त काङ्ग्रेस मार्यो, त्यत्तिकै के त भनेदेखि चाहिँ एमाले मार्यो, साधारण जनता मार्यो, स्वास्नीको अघिल्तिर लोग्नी काटिदियो। अनि त्यति गएर के त भोट माग्न जान सक्ने कुतत्वहरूलाई अब ढुङ्गाले हान्नुहोस्। त्यस कारणले म साथीहरू यहाँ चिड पनि आयो, म सरी भन्छु। र त्यस कारणले अब हामी सबै एकै भएर के त दुर्गा प्रसाईको अभियानमा हामी अगाडि बढौँ।
यो देशमा हामीले 34 वर्ष यो देशको राजनीतिलाई हेऱ्यौँ। यो देशमा काण्डै काण्ड मात्रै भेटिए, जनताको मुहार फेर्ने काम भएन। लाउडा काण्ड, धमिजा काण्ड, सुडान घोटाला काण्ड, एयरबस काण्ड, ओम्नी काण्ड, एनसेल काण्ड, व्हाइट बडी काण्ड, बालुवाटार काण्ड, कहिले 9 केजी सुन काण्ड, कहिले 60 केजी सुन काण्ड, कहिले एमसिसी काण्ड, कहिले तामाकोशी, भोटेकोशी, काली गण्डकी काण्ड, कहिले ललिता निवास काण्ड, झलनाथको सर्प काण्ड, गगनको बोका काण्ड, आर्जुको भुटानी शरणार्थी काण्ड, प्रचण्डको 17,000को हत्याकाण्ड, केपी बाको यहाँ माथि देख्नुहोस् बुर्ज खलिफा काण्ड, गिरिबन्धु काण्ड, स्विस ब्याङ्कको 7 अर्ब खर्ब काण्ड, दुबईको 5 अर्ब, कम्बोडियाको 32 अर्ब काण्ड, काण्डै काण्ड, कहिले घडी काण्ड, कतै चस्मा काण्ड। तपाईहरुले बिर्तामोडमा पनि पूर्व मेयरको काण्ड सुनिसक्नु भएको छ। यहाँभन्दा अरू के भनौँ? अब तपाई भन्नुहोस्, देश रोज्ने कि दल? देश रोज्ने कि दल? दलको झन्डा बोक्ने कि देशको झन्डा? हिजो राजाका पालामा 300वटा उद्योगहरू थिए, नेपालीले यही रोजगारी पाएका थिए। आज यी पार्टीहरूको जन्म भएपछि भ्रिकुटी कागज कारखाना सकियो, बाँसबारी छाला उद्योग बेचेर खाए, बालाजु कपडा उद्योग सके, jute mill, Nepal bank limited, Nepal चिया विकास सकियो, विराटनगरको जुट मिल, हेटौँडाको कपडा उद्योग, नेपाल यातायात संस्था, वीरगञ्जको चिनी कारखाना, यी सबै तस्कर, माफिया, गुन्डा र भ्रष्टाचारीहरूले बेचेर खाइसकेका छन्। यिनीहरूले गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भएर नारा लिएर पसेको एमाले आज तपाईँको उठीबास बनाउन पुगेको छ। एमालेका कारणले आज तपाईँहरू सबैका घरबार विहीन भएका छन्। अरू दलका नेताहरू तपाईँको छातीमा होली खेलेर, तपाईँको छातीमा टेकेर, तपाईँका छोराछोरीलाई जङ्गल पसाएर मृत्युवरण गर्न बाध्य तुल्याएर राजनीति गरिरहेको छन्।
नागरिक बचाउ महाअभियानको नेता आफू जेल पसेर आफू दुःख कष्ट भोगेर नेपाली जनता बचाउँछु भनेर हिँड्नु भएको छ। दुर्गा प्रसाईजीले नागरिक बचाउनको लागि यो कहाँबाट जन्म्यो, 2 वर्षमा यो बाढी कहाँबाट आयो? दुर्गा प्रसाईजीले नेपाली जनतालाई ढाँटेर, नेपाली जनतालाई ठगेर यो अभियान सुरु गरेको होइन। विदेशका डान्स बार र कोठीहरूबाट 300 तपाईँका छोरीहरूको उद्धार गरेर दुर्गा प्रसाईले यो अभियान सञ्चालन गरेको हो कि होइन? त्यति मात्र होइन दर्शकवृन्द, यहाँ कुनै पनि सम्भावना नभेटेपछि तपाईँको छोरा तपाईँको छोरी रोजगारीको लागि विदेश पुग्छन् अनि फ्याक्ट्री दुर्घटनामा, सडक दुर्घटनामा मृत्यु भएपछि उनीहरूको लास घरसम्म राज्यले ल्याइदिँदैन, एम्बेसी कानमा तेल हालेर बस्छ। त्यस्तो अवस्थामा एयरपोर्टबाट दुर्गा प्रसाईले ती बेवारिसी लास उठाउँदै उठाउँदै घरसम्म ल्याएर यो अभियानको सुरुवात गरेको हो कि होइन? एउटा युवा विदेशको कोर्टमा मृत्युदण्डको मुखमा पुग्छ, उसलाई ब्लड मनीमा 15 लाखदेखि 50 लाख रुपियाँ ब्लड मनी बुझाएर दुर्गा प्रसाईजीले घरसम्म ल्याएर नयाँ जीवन दिनुभएको छ। यस अर्थमा हामी दुर्गा प्रसाईको पछाडि छौँ, हो कि होइन? यति मात्र होइन, हिजो अस्ति भर्खर झापाको सिस्नेमा अनाथ बालबालिकाहरूले उच्च शिक्षा हासिल गर्न सकुन्, गरिबका छोराछोरीहरू कोही पनि शिक्षाको दिव्य ज्योतिबाट टाढा नपरुन्, वञ्चित नहुन् भनेर उहाँले 5 करोडको विद्यालय बनाएर छोरा बुहारीलाई साक्षी राखेर तिमीहरूले म मरेर जाँदा पनि मैले हिँडेको बाटो बिर्सिनु हुँदैन, मैले गरेको कर्मलाई भुल्नु हुँदैन भनेर गत वर्ष चारपानेको मोहन माया विद्यालय आज नेपालकै टप सरकारी विद्यालय छ, उहाँले 5 करोड रुपियाँ खर्च गरेर बनाइदिनु भएको हो। यस वर्ष मात्रै झापाको सिस्नेमा अमर सिंह माध्यमिक विद्यालय अर्को 5 करोड रुपियाँ खर्च गरेर निर्माण गरिदिनु भएको छ। हिजो मात्रै सिन्धुलीको दुधौलीबाट आएको एकजना बिमारी, उसको काहीँ उपचार हुन नसकेपछि, उसको काहीँ पनि खुट्टाको अपरेसन नभएपछि श्रद्धेय दुर्गा प्रसाईजीले आफ्नो अस्पतालमा ल्याएर 5 लाख रुपियाँ खर्च गरेर ती व्यक्तिको उपचार गरेर घरसम्म जाने गाडी भाडा हालेर पठाउनु भएको छ। यति महान काम गर्ने श्रद्धेय दुर्गा प्रसाई आज झापाको, त्यसमा पनि यो देशको प्रधानमन्त्री कुख्यात अपराधी जसले हिजो झापाका उद्योगपतिहरूलाई मारेर 14 वर्ष जेल बसेर राजनीतिको नाममा यो देशको नीतिगत भ्रष्टाचार गरिरहेको छ, केपी शर्मा ओलीलाई यो शक्ति प्रदर्शन गरेर श्रद्धेय दुर्गा प्रसाईजीले देखाइदिनु भएको छ। हेर, तिम्रो साथमा नागरिक रहेछन् कि मेरो साथमा भएर, हो कि होइन? विद्यालय बनाउने दुर्गा प्रसाई, कलेज बनाउने दुर्गा प्रसाई, अस्पताल बनाएर आम नागरिकको उपचार गर्ने दुर्गा प्रसाई, मठ मन्दिर बनाउने दुर्गा प्रसाई, तपाईँको ब्याङ्क लघुवित्त र सहकारीको हिजो 18% पुगेको ब्याज दरलाई आज दुर्गा प्रसाईको कारणले, नागरिक बचाउ अभियानको कारणले आज बेस रेट 6 र 7%मा झरेको छ। यो के केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाको कारणले झरेको हो? यो दुर्गा प्रसाईको एकल प्रयास र प्रयत्नले झरेको हो। आज केपी ओली, शेरबहादुर, माधव नेपाल जस्ता व्यक्तिहरू मारवाडीका पार्टनर बनेर तपाईँको घरबार उठीबास पाइरहेका छन्। ब्याङ्क लघुवित्त र सहकारीको चर्को मिटर ब्याजीबाट तपाईँलाई मर्न बाध्य पाइरहेका पार्टीहरूको बीचमा दुर्गा प्रसाई 20 लाखसम्मको ऋण बिना गराउँछु र सबै मेरा नागरिकलाई बचाउँछु भन्ने उद्घोष गरेर अगाडि बढ्नु भएको छ। यस अर्थमा हामीले 2 वर्षको दौरानमा 50,000 भन्दा बढी ऋणीका भाका सारेका छौँ। 1394वटा घरहरू निलाम हुनबाट बचाएका छौँ। विदेशका डान्स बार र कोठीहरूबाट छोरीहरूको उद्धार गर्यौँ। थुप्रै युवाहरूको मृत्युको मुखबाट बचाएर ल्याएका छौँ। त्यस्तो महान व्यक्तित्व दुर्गा प्रसाईले प्रतिपादन गरेको यो अभियानमा लाग्न छोडेर म अझै पनि खबरदारी गर्न चाहन्छु, यहाँका व्यापारीहरू, यहाँका एमाले, नेपाली काङ्ग्रेस र माओवादीका झोलेहरू रागाले छागा हेरे जस्तो के हेरेर बसिराख्नु भएको छ? त्यो रागाले भैँसीलाई सुकेर यी गर्छ नि, यसो गरेर रागाले छागा हेरे जस्तो केपी ओलीको र शेरबहादुर देउपाले काटेको र्याल हेरेर रागाले छागा हेरे जस्तो भैँसीलाई रागाले सुँघिसकेपछि आकाशतिर हेरे जस्तो भुत्रो हेरेर बस्नुहुन्छ। देश बचाउनको लागि अब निक्लिनुहोस्। तपाईँहरू समक्ष एउटै विकल्प छ कि पार्टी त्यागेर यसै गरी नागरिक बचाउ अभियानमा आउने, कि तपाईँकै स्वेटरभित्र भएको हुकमा झुन्डिएर आत्मदाह गर्ने। दुईटा विकल्प मध्ये एउटा रोज्नुहोस्। हाम्रो यो महासागर महाअभियान दुर्गा प्रसाईजीले नेतृत्व गरेको अभियानभित्र सबैलाई पुनः हृदयदेखि उच्च सम्मानका साथ हार्दिक आभार प्रकट गर्दै, को हो दुर्गा प्रसाई? अन्त्यमा धर्मका लागि दुर्गा प्रसाई कलिकालको कृष्ण हो, राजनीतिका लागि दुर्गा प्रसाई युगले जन्माएको जङ्गबहादुर हो, युद्धका लागि दुर्गा प्रसाई ब्याक गियर नभएको, बुलेट प्रुफ नभएको इन्जिन हो, तस्करका लागि दुर्गा प्रसाई मुटु नभएको मानव हो, मित्रका लागि कोही होइन दुर्गा प्रसाई झापाको मकैबारीमा जन्मिएको काइली आमाको छोरा हो। त्यसैले अन्त्यमा दुर्गा बाँचे देश बाँच्छ, देश बाँचे हामी, हामी बाँचे मात्रै बाँच्छन् हाम्रा छोरा नानी।